मैले रोपेको खजुर चाहिँ पुरै सार्न सक्ने अवस्थाको भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, एकदमै ठुल्ठुलो यसको जरा, मतलब यो पक्की भइसकेको सार्नको लागि। आज म यसलाई सार्न जाँदैछु। यसलाई टक्क लाएर तल आफ्नो बारीमा चारवटा छ मसँग। अब यो चारवटालाई चाहिँ म सार्न जाँदैछु। यसमा सहयोग गर्नेवाला छ यहाँनिर।
उता मेरो साथी।
ए यसले त मुख पनि धोएको छैन रहेछ, ब्रस पनि गरेको छैन रहेछ। ल छे, यस्तो त छ। बिहान उठ्ने बित्तिकै मुख र ब्रस नधुने मान्छे म पर्छु पनि।
बाबा नभन्नु, हेर्नु त बाबाले म सुई हाल्छु सुई भन्छ, आइसमाले मेरो सबै सामानहरू चोर्छ।
हस् क्यामेराहरू
ल बाई बाई गाइज, आइज
यहाँ रहेको छ चाँदी।
गाइज। हेर्नु गाइज, चादिल बोकिरहनु भएको उता हो, हेर्नु रेलगाडी चुकचुक गरेर
म पनि गर्दैन।
आज यो दुईटालाई चाहिँ व्यवस्थापन गर्दैछु।
आऊ। यहाँ चाहिँ मेरो साथी आइरह, हाम्रो गाई, प्यारो गाई। ए उता हो हाम्रो दुस्री गाई। अब हामी जाँदैछौँ यता, बाबा कतापट्टि गयो हामी थाहा छैन, यतापट्टि गयो। म चाहिँ हेरौँ यो खाएको ऊ त्यो रुख काटे, ऊ त्यो रुख काटेको, अनि भित्रभित्र यो पलेछ, यो फलेछ। यसको नाम के पो मलाई थाहा छैन। मैले चाहिँ बाबाले भेट्यो, मेरो बाबाले यहाँ खोलिरहनु भएको। ऊ त्यहाँ पातर्ने मेरो पछि पछि ल्याइरहेको गाइस। हेर्नु बाबाले खोल्नुभयो।
ल अब यहाँनिर ठाउँ बनाउँदैछु।
कुन ठाउँ?
अब यहाँ ऋतिकालाई टक्क लगाएर यहाँनिर गाडिदिने, खुट्टा घाँटी भर भर गाडिदिने, ऋतिकालाई टाउको पनि छोपिदिने, कसैले पनि नदेखोस्। यहाँनिर कहीँ पनि भाग्न नपाउने गरी ठाउँमा है ऋतिकालाई। पक्क पक्क एकछिन।
फटा भने अब के हो, यो रोप्न थाल्यो हो गाइस। हाम्रो बाबाले चाहिँ खालि फटाइ भन्छ, हाम्रो साथीहरूलाई चाहिँ डला के अरे फटा भनेर रुन्छ तिनीहरू।
अब यति भएपछि यहाँनिर पक्कै पनि ठाउँ बन्नेवाला छ।
हेर्नु गाइस कत्रो ठुलो हो, यहाँतिर गाईतिर पो त्यो
फर्स्ट अफ अल यो रोप्दैछु। अब यसको चाहिँ जरा पनि यसरी बाहिर बाहिर निस्किन थालिसकेको रहेछ। मतलब यो अब यहाँ चाहिँ एकदम
खैले त बाबा ऊ त्यहाँ जरा जरा एउटा एउटा जरा जरा रुकिरह। अनि यस्तो माथि छैन
यसलाई अब के गर्ने भने अभि सकेसम्म यसलाई नकाटिकन निकाली हेरौँ, पछिलाई पनि काम लाग्ला। यसलाई यस्तो गर्ने, जरा कतिको छ म देखाउँदैछु। यस्तो गरेपछि आउँछ होला सायद।
गाइस, बाबाले निकाल्यो।
आयो आयो।
ओए आयो, ऊ गाइस कति गयो।
ओ यसको जरा पुरै यसरी खुम्चिसकेको रहेछ, कहीँ जान नपाएर है। आमा, अब यो लगभग यसलाई सारिसकेपछि यो भलक लक बढ्नेवाला छ I think. यसरी पुरै खुम्चिएर बसिरहेको रहेछ।
गाइस त्यो मोबाइलमा हेर्छ नि, त्यो मोबाइलमा गाइस।
ए यहाँनिर तिन चारवटा एउटै उसमा रोपेको थियो, तर यो वाला चाहिँ सर्या रहेछ, उम्रेको रहेछ, अरू उम्रेन। अब यस्तो छ जरा है।
बाबा कसले लगाएको अरे बाबा?
यो 100% अब यो चाहिँ सर्नेवालामा छ।
बाबा कसले लगाएको?
ठुलोबाले
देवठुलबा।
ल
देवठुल बाबाको चाहिँ
विदेशबाट आउनुभयो भने चक्लेट लिएर आउनुभएको थियो, के अरे यसको छोकडा लिएर आउनुभएको थियो, अनि यो पनि ल्याउनु भएछ। ल अब
त्यो के हो अरे, त्यो बहिनी पाएको छ
यो फलोस् फलोस् राम्रो होस् होइन। अब यसलाई भोलि पर्सि
अनि ठुलो हुन्छ है,
देवठुल बाबाको चाहिँ।
अब यो हलहल चाँडै चाँडै बढ्छ यो मलाई लाग्छ, किनभने यसको जरा चाँडै नै गाड्न पाउँछ, जरा चाँडै गाड्न पाउँछ।
अनि यो ठुलो हुन्छ है।
र अब यो हलहल बढ्नेवाला छ I think. यसको अब के हुन्छ हेरौँ।
यो चाहिँ के अरे
हाम्रो यतातिर गर्मी नै हुन्छ लगभग, यो हुनुपर्ने हो।
देवठुल बाबाको चाहिँ छोरी पाहा, हाम्रो चाहिँ छोरा, हाम्रो भाइ ह। देवठुल बाबाको चाहिँ छोरी
ल है त, यस्तो छ अवस्था गाड्यो। अब चाहिँ आज चाहिँ मल हालेन मैले, यत्तिको भएपछि त यो ओके हुन्छ होला I think.
बाबाले गाड्नु भइसक्यो।
यो खजुर यस्तो बोट हो जसको चाहिँ कहिले पनि पात झर्दैन भन्छ कि। ल अब यो वाला बोट फेरि सार्नेवाला छु। नउम्रेको चाहिँ यहाँनिर रहेछ, यो चाहिँ नउम्रेको वाला हो। तिन चारवटा मैले यहाँ यहाँ यता यता गरेर एउटै उसमा के यो पोटमा दहीको डब्बालाई चाहिँ यसरी तलबाट पाल पारेर होइन यसरी राखिदिएको थिएँ।
हेर्नु न यहाँ कस्तो भइरहेको।
तिन चारवटामा एउटा एउटा मात्रै सरेको यो। अब यसको पालो, अब यसलाई चाहिँ म एकजनाले चाहिँ यहाँनिर राखेर कार्यक्रम लगाइसकेको छु। अब यहाँनिर छ भने अब अर्कोलाई अलि पर लगेर रोप्नेवाला छु। ल क्यामेरामा हाम्रो भिन्सेन्ट छ।
ओडिन्छ त्यो मम्मीले बोलायो।
अब यतापट्टि
दिदी भन्। दिदी बोलायो। हजार।
यसको बोट कति अग्लो जान्छ भने 5-6 मिटर हुन्छ। यहाँनिर ठिक्क हुन्छ। यहाँनिर
हो यसको मैले खाएको थिएँ कि।
रोप्छु ल।
हामी भिडियो हेर्नु।
अब यसको लागि यहाँनिर ठाउँ म तयारी पार्छु।
यहाँ बाबा।
ओके खजुर अब भोलि पर्सि फलेपछि मस्तसँग खानुपर्छ।
हजार।
अहिलेको लागि यहाँनिर ठाउँ बन्दैछ। गडेउला पनि रहेछ बिचरा। अब यहाँनिर अर्को खरबुज खजुर, यो नउम्रेको होइन, लगभग कुहिसक्यो होला। यहाँ पनि रहेछ अर्को, यहाँ पनि रहेछ अर्को। यो पनि नउम्रेको, फुलेर बसेको, गमक्क परेर यसरी फुलेर बसेको। अब यिनीहरू त लगभग काम छैन होला। अब यसलाई चाहिँ सार्ने हो मजाले। यसको पनि जरा कति गएछ हेर्नेवाला छु, देखाउनेवाला छु तपाईँहरूलाई।
बाबा तपाईँ हेर्नु गएछ म।
ल अब यस्तो गरेर मक्क यस्तो गरेपछि आइगयो। ला यो त आएन त, आइजो आइयो। यो पनि सेम।
उयो पनि यस्तै छ।
आमामा कति धेरै जरा यसरी पुरा घुमेर पुरै सेलरोटी बनिरहेको रहेछ, यस्तो रहेछ। अब यसलाई पनि घपलक्क पारेर यहाँनिर टक्लक्क रोप्ने। अब यो रोपिसक्यो, 4-5 वर्षमा फल्छ भन्दो रहेछ। हेरौँ न, 4-5 वर्षमा त बुढो पनि भइन्छ हौ मान्छे पनि रुख पनि। ल हाम्रो कार्यक्रम आजको यो रहेको छ। यो दुइटा चाहिँ फलेन, अब यसलाई के गर्ने? अब यसको रिजल्ट भोलि पर्सि हैन हुनेवाला छ। यो दुइटा काम लाग्छ, अरू पटहरू फुलको बिउहरू राख्नलाई यताउति गर्न, त्यही भएर मैले फालेन। ल चाउमिन खाऊ न, खाने हो चाउमिन? फ्री चाउमिन हो, पैसा पर्दैन हो नि। यो के होला भन त,
किरा।
के किरा हो यो?
गडेउला।
गडेउला। उ त्यसलाई देखाउ त, मिठो लाग्छ लाग्दैन यो किरा? लाग्दैन? खाएको छैन? यी म त खान्छु, यहाँ देखाउ त। कति मिठो। खायो मैले त, तिमी पनि खाने भए भन है। ल दुईटाको कार्यक्रम भइसकेको छ, अब अर्को दुईटा कहाँ रोप्ने भनेर म ठाउँ चुज गर्छु।